नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज सुनसरी कालाबन्जार चोकको नजिकै धरान जाने बाटोको नजिकै भएको 7वटा घरेलु बिक्रीमा आएको छ। 4 कट्ठा 4 धुर जग्गा छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट कालाबन्जार चोक आउनु भने कालाबन्जार चोकबाट धरान जाने बाटो 300 मिटर पूर्वतर्फ आउनु भने हलेसी टोल लेखेको गेट देख्नुहुन्छ। त्यहाँबाट 200 मिटर उत्तर आएर 100 मिटर पश्चिम आउनु तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। यो जीवन विकासको भवन बन्दैछ। हेर्नुहोस्, यहाँबाट घडेरी छ दक्षिण मोडा भएको 32 फिट मुख 70 फिट लम्बाइ भएको 12 धुर जग्गा छ र यतापट्टि 6वटा घडेरी छन्। हेर्नुहोस्, यता उत्तर मोडा भएको 6वटा घडेरी छ। 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा 4 कट्ठा 4 धुर जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा कालाबन्जार बजारको नजिकै र यो अगाडिदेखिको मुनबिम एकाडेमी बोर्डिङ स्कुल हो, स्कुलको पनि नजिकै र अर्को सिद्धार्थ स्कुल पनि नजिकै छ। हेर्नुहोस्, परदेखिको सिद्धार्थ स्कुल हो र यता रङ्गशाला पनि नजिकै छ। रङ्गशाला पनि तल म देखाइदिनेछु। हेर्नुहोस्, अगाडि रङ्गशाला छ, रङ्गशालाको पनि नजिकै भएको र जीवन विकासको भवन बन्दै गरेको, अफिसको भवन बन्दै गरेको ठाउँमा भएको जग्गा 7वटा घडेरी छ। 4 कट्ठा 4 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, रङ्गशाला पनि नजिकै छ। 20 फिटको बाटोमा यो निकास भएको बाटो छ। 20 फिटको बाटोमा टच भएको 7वटा घडेरी, 6वटा घडेरी उत्तर मोडा भएको र एउटा दक्षिण मोडा भएको घडेरी छ। मुनबिम स्कुलको पनि नजिकै, सिद्धार्थ बोर्डिङ स्कुल पनि नजिकै र जनता माध्यमिक विद्यालयको पनि नजिकै, कालाबन्जार चोकको पनि नजिकै, धरान रोडको नजिकै भएको यति राम्रो ठाउँमा भएको जग्गा छ। एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्छ। तपाईँ घर बनाएर बस्न सक्नुहुन्छ यहाँ आएर। हेर्नुहोस्, रङ्गशाला नजिकै छ र हाइवे पनि नजिकै छ, चतरा राजमार्ग पनि नजिक भएको यति सुन्दर ठाउँमा एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तो भन्नुभएको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। एकमुष्ट सबै दिनलाई अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 1,60,000 धुरमा पनि अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, चतरा हाइवे पनि नजिकै, रङ्गशाला पनि नजिकै, कालाबन्जार चोकको पनि नजिकै र जनता माध्यमिक विद्यालय पनि नजिकै छ। कलेज स्कुलहरू सबै थोकको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको एकदमै सस्तोमा भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरि रेटहरू बुझ्नुहोला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। एकमुष्ट 4 कट्ठा 4 धुर जग्गा दिनलाई एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 20 फिटको बाटो, नम्बरी जग्गा, बाटले नकाट्ने। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। यहाँबाट लगभग 5 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। यहाँबाट 600 मिटर मात्रै छ डिस्टेन्स यहाँबाट बजारको। हेर्नुहोस्, त्यो कालाबन्जार चोक हो। हेर्नुहोस्, यो सिमाना भयो, यो आली पछाडिसम्म गएर देखाइदिनेछु। उत्तर मोडा भएको, अहिले म पश्चिमतर्फको सिमाना देखाउन गइरहेको छु। चारैपट्टिको सिमाना देखाइदिएर कालाबन्जार चोकदेखि नै राजमार्गदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। धरान बजार पनि नजिकै पर्छ यहाँबाट। धरान बाङ्गे रोडबाट 200-300 मिटरको डिस्टेन्समा भएको यो जग्गा छ। यहाँबाट देखिन्छ धरान रोड। हेर्नुहोस्, यो देखिको पश्चिमपट्टिको सिमाना हो यो आली। हेर्नुहोस्, यतापट्टि यो दक्षिणपट्टिको सिमाना, यो आली परैसम्म छ। लगभग 190 फिट लम्बाइ छ र लगभग 70-71 फिट जस्तो चौडाइ हुन्छ। 12 धुरको टुक्रा छ। 30-31 फिट मुख राखेर बनेको घडेरीहरू छ। 70-71 फिट लम्बाइ भएको। तपाईँले राम्रो 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाएर पार्किङ गार्डनहरू अटाउँछ यहाँनिर। हेर्नुहोस्, लगभग 12 धुर जग्गाको लगभग 6 आना जग्गा हुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ भएको जग्गा छ यो। अहिले म तपाईँलाई दक्षिणपट्टिको सिमाना देखाएर आएको छु। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नु सक्नुहुन्छ। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस्, यो अहिले देखाएको पूर्वपट्टिको सिमाना हो। हेर्नुहोस्, 20 फिटको बाटो छ। 6वटा घडी उत्तर मोडा भएको घडी छ र एउटा अगाडिको यो देखिएको दक्षिण मोडा भएको घडी छ। 32 फिट मुख छ, 70 फिट लम्बाइ भएको 12 धुर नम्बरी जग्गा छ। अब तपाईँलाई म कालाबन्जार चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो सुनसरी कालाबन्जार चोक हो। यो जनता माध्यमिक विद्यालय। हामी इटहरी कान्छी चोकबाट उत्तरतर्फ आइरहेका छौँ। यो बाटो चतरा हुँदै गाईघाट हुँदै भिमान हुँदै काठमाडौँ जाने हाइवे हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ सुनसरी कालाबन्जार भनेर आउनु भने यो कालाबन्जार चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यता पश्चिमपट्टि बाङ्गे जान्छ र उत्तरपट्टि काठमाडौँ जान्छ र हामी अब पूर्वपट्टि यो धरान जाने बाटो लगभग 100 मिटर तपाईँ पूर्वतर्फ आउनु भने सिद्धार्थ बोर्डिङ स्कुल देख्नुहुन्छ। ठुलो स्कुल छ। हेर्नुहोस्, अगाडिदेखिको सिद्धार्थ बोर्डिङ स्कुल हो। हेर्नुहोस्, यो स्कुल कट्ने बित्तिकै फेरि मुनबिम स्कुल आउँछ 100 मिटर अगाडि, त्यो पल्लो देखिएको। हेर्नुहोस्, सबै स्कुल कलेजहरूको एरियामा छ जग्गा। हेर्नुहोस्, अगाडि यो मुनबिम बोर्डिङ स्कुल पनि ठुलो स्कुल छ। यहाँबाट 100 मिटर कटेपछि हलेसी टोल आउँछ। कालाबन्जार चोकबाट लगभग 300 मिटर धरान जाने बाटो आउनुभयो भने हेर्नुहोस्, हलेसी टोल भन्ने यहाँ गेट छ। यो गेटबाट अब हामी 200 मिटर उत्तर गएर 100 मिटर पश्चिम गएपछि जग्गा पुगिहाल्नुहुन्छ। कालाबन्जार चोकबाट लगभग 600 मिटर डिस्टेन्समा छ। तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ, 5 देखि 6 मिनटमा हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट थोरै अगाडि गएपछि पश्चिमपट्टि गएको बाटो छ। हेर्नुहोस्, यो बाटो 100 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने अब आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो जीवन विकासको अफिस बन्दैछ यहाँनिर। त्यसैको सिमरामा पुरापट्टि टाँसिएको यो जग्गा 12 धुर नम्बरी जग्गा छ। यहाँ एउटा दक्षिण मोडा भएको 20 फिटको बाटोमा र यता 6वटा घडेरी छन् 12-12 धुरको, 30 देखि 31 फिट मुख राखेर बनेको, 70 देखि 71 फिट लम्बाइ भएको, फिटको निकास भएको बाटोमा टच भएको घडेरी छ। सुनसरी बरा क्षेत्र 5 कालाबन्जार हलेसी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। जग्गा धनीले यो जग्गालाई चढेको रूपमा धेरै सस्तो भन्नुभएको छ। बजारको नजिकै, हाइवेको नजिकै भएको जग्गालाई 1,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँले एउटा दुईवटा घडेरी पनि लिन सक्नुहुन्छ। एकमुष्ट 4 कठा 4 धुर लिनलाई पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्डमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.